Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा सरकारको नीति र कार्यक्रमप्रति मिश्रित प्रतिक्रिया कार्यान्वयन हुन नसक्ने भन्दै अभियन्ताद्वारा तीव्र आलोचना, प्रकृति, कानून र शान्तिका लागि दक्षिण संवाद काठमाडौँमा सम्पन्न, नवीकरणीय ऊर्जामा आदिवासी अधिकारमा जोड, नेपाल शेर्पा महिला संघको महाधिवेशन सम्पन्न, थाक्ची शेर्पाको अध्यक्षतामा नयाँ कार्यसमितिको निर्वाचन, हिमाली जिल्ला सोलु दुधकुण्डमा जलवायु संकटबाट जनजीवन प्रभावित, जलवायु मैत्री कुनै पनि कार्यक्रम नभएको स्थानीयको भनाई, चिया बगानमा काम गर्ने सन्थाल आदिवासीहरूले न्यूनतम ज्याला नपाएको गुनासो लगायतको समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ नेपाल सरकारको नीति र कार्यक्रम सम्बन्धी यो समाचारबाट। संसदको चालु अधिवेशनमा सरकारले आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रस्तुत गरेको छ। संसदको चालु अधिवेशनमा सरकारले आर्थिक वर्ष 2082-83 को नीति र कार्यक्रम प्रस्तुत गरेको छ। गत शुक्रबार बसेको संघीय संसदको दुवै सदनको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुँदै नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको हो। यसअघि सो नीति र कार्यक्रम मन्त्री परिषदको बैठकले पारित गरेको थियो। कुल 155 बुँदाको सो नीति र कार्यक्रममाथि भोलिदेखि सदनको दुवै बैठकमा छलफल हुनेछ। यही नीति र कार्यक्रमका आधारमा आगामी जेठ 15 गते सरकारको वार्षिक बजेट आउनेछ। संविधान र व्यवस्थाप्रति अफवाह फैलाइरहेर अराजकता सिर्जना भएको ठहर गर्दै लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउने नीति र कार्यक्रमको पहिलो लक्ष्य रहेको छ। नीति र कार्यक्रममा कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजकताको प्रतिवाद गर्ने उल्लेख छ।
प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरवबोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न यो सरकार प्रतिबद्ध छ। सरकार गठनका समयमा भएको संयुक्त सरकारको न्यूनतम साझा प्रतिबद्धता र प्राथमिकतालाई केन्द्रमा राखी साझा सङ्कल्पका साथ सुशासन प्रवर्धन गर्न र तीव्र आर्थिक विकास हासिल गर्न सरकार कटिबद्ध छ। समाजमा बेला बेलामा प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न यो सरकार दृढ छ। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयलाई जोड दिएको छ। क. संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। ग. स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने। ग. विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने।
नीति र कार्यक्रममा संविधानमा उल्लेख भएको संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीका विकास कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ।
नीति र कार्यक्रममा खस्कँदो अर्थतन्त्रलाई सुधार गर्ने र सूचना तथा प्रविधिलाई प्रयोग गरी हालको चुनौतीलाई सम्बोधन गर्ने उल्लेख छ। खास गरेर कृषि क्षेत्र, जनशक्ति, पलायन, जलस्रोतको उद्योगका बारे विस्तृत चर्चा गरिएको छ। देशका नवयुवा र खास गरेर जेन्सी पुस्ताका मागलाई सम्बोधन गर्ने गरी कार्यक्रम सुदृढ गर्ने नीति र कार्यक्रममा उल्लेख छ।
Indigenous Voice.
सरकारको नीति र कार्यक्रमप्रति मिश्रित प्रतिक्रिया आएको छ। एक थरीले यस नीति र कार्यक्रम व्यवहारिक र वास्तविक रूपमा आएको दावी गरेका छन् भने केही व्यक्तिले यो नीति र कार्यक्रम कुनै नयाँ र नौलो विषय नभएको टिप्पणी गरेका छन्। खास गरेर आदिवासी जनजाति सवालमा यो नीति र कार्यक्रम निराशजनक रहेको प्रतिक्रिया दिइरहेका छन्। यस सम्बन्धी केही प्रतिक्रियालाई यहाँ जोड्न चाहन्छु।
सरकारले जुन अहिले चाहिँ दुई ठुलो दलहरू मिलेर जुन यो सरकार बनाएको छ, एक किसिमले दुई तिहाई जतिकै सरकार छ। यो दुई तिहाई सरकारले चाहिँ पुरानो निरन्तरतालाई भन्दा पनि यो एउटा क्रमभङ्ग तरिकाले एउटा चाहिँ विकासको नाममा एउटा चाहिँ क्रमभङ्ग गर्ने चाहिँ आशा गरेको थियो। त्यो क्रमभङ्ग तरिकाले विकास बजेटहरू आएन, नीति तथा कार्यक्रम आएन।
हुनुपर्ने
हुनुपर्ने भने यो देशको चाहिँ विकासदेखि लिएर अब चाहिँ स्वरोजगारदेखि लिएर यो कृषि क्षेत्रदेखि पर्यटन क्षेत्र र जलविद्युत क्षेत्रमा एउटा क्रमभङ्ग गर्ने तरिकाले चाहिँ नीति तथा कार्यक्रम आउनु पर्ने थियो, त्यो आएछ।
जनजातिको क्षेत्रमा चाहिँ तपाईँले काम गरिरहनु भएको लगभग 2-4 वर्षै भइसक्यो हैन? यो विषयमा तपाईँले हेर्दै गर्दाखेरि कस्तो खालको कुराहरू चाहिँ इन्क्लुड हुनुपर्थ्यो नीति
नीति तथा कार्यक्रममा त आदिवासी जनजातिलाई मात्रै होइन, समग्र देशलाई नै युवाहरूलाई चाहिँ लक्षित गरेर युवाहरूलाई जुन विदेशी नै क्रम छ त्यसलाई चाहिँ यहाँ रोक्ने तरिकाले चाहिँ युवा लक्षित कार्यक्रममा आउनु पर्ने थियो। तर युवा लक्षित कार्यक्रममा चाहिँ अलिकति खेलकुद क्षेत्रमा चाहिँ अलिकति नीति तथा कार्यक्रम अलिकति युवाहरूलाई चाहिँ खेलकुद क्षेत्रमा चाहिँ सहभागी गराउने भने त्यहाँ चाहिँ अलिकति चुहेको छ। त्यो बाहेक अन्त चाहिँ मैले त्यस्तो राम्रो देखेको छैन।
यो बजेटको कुरामा चाहिँ के भन्नुहुन्छ?
बजेटको कुरामा त अब चाहिँ विकासको कुरामा त पुरानो विकास जति पनि भइसकेको छ त्यो पुरानो जुन आर्थिक दायित्वलाई मात्रै चाहिँ निभाउने तरिकाले नयाँ चाहिँ बजेटहरू चाहिँ निरन्तर नगर्ने भन्ने कुरा छ। र एउटा कुरा अर्को के कुरा छ भने पुरानो कुनै आयोजनाहरू चाहिँ त्यसले चाहिँ गति ल्याएको छैन भने त्यसलाई बन्द गर्ने र विभिन्न सङ्घ संस्थाहरू चाहिँ डब्लिएको छ त्यसको काम छैन त्यसलाई बन्द गर्ने भन्ने एउटा कुरा त्यो हो। तर नयाँ चाहिँ फड्को मार्ने तरिकाको चाहिँ नीति तथा कार्यक्रम दिएन, यो पुरानै निरन्तरता दिए जस्तो लाग्यो मलाई।
शेर्पा युवाहरूलाई लक्षित गरी र शेर्पा आम समुदायलाई लक्षित गरेर विशेष गरी युवाहरूको लागि र विद्यार्थीहरूको लागि सिपमूलक तालिमदेखि लिएर चाहिँ प्रारम्भिक रूपमा हाम्रो स्थानीय भाषामा एउटा चाहिँ प्रारम्भिक शिक्षाको सम्बन्धी कार्यक्रम मार्फत हामीलाई हाम्रो यो शेर्पा युवाहरूलाई सम्बोधन गर्ने खालका बजेटका कार्यक्रमहरू आए चाहिँ उचित भन्ने चाहिँ हाम्रो ठम्याइरहेको छ भने आम शेर्पा समुदायको हकमा भन्नुपर्दै गर्दाखेरि शेर्पा संस्कृति संरक्षण, शेर्पा भाषा संरक्षण, शेर्पा भाषालाई प्रकाशन जस्तो विधामा चाहिँ केन्द्रित भएर बजेटहरू चाहिँ छुट्याउँदै गर्दा अथवा त्यस्ता खालका बजेट वक्तव्यहरू चाहिँ यदि राख्नुभयो भने त्यो राम्रो हुनेछ। जस्तै समाचारमा सुनेअनुसार यसपालि जेनजी को वर्गहरूलाई लक्षित गरेर चाहिँ कार्यक्रमहरू राख्ने यो सरकारको चाहिँ योजना रहेको छ भने त्यो जेनजी वर्गमा शेर्पा युवाको पनि जेनजी रहेको छन्। ती जेनजीहरूमा हाम्रो पनि अब भाषामा अलिकति कमी कमजोरी, भाषामा अलिकति छुट्टिएको जस्तो चाहिँ हामीले नि त्यसमा चाहिँ एउटा देखा परेको हुँदाखेरि त्यो किसिमको सम्बोधन गर्ने अथवा पुरै आफ्नो स्थानीय भाषामा नै शिक्षालाई कन्टिन्यू गर्न नसके तापनि कम्तीमा प्रारम्भिक अलिकति भए पनि पढ्ने खालको अथवा थोरै आफ्नो भाषा जान्ने खालको शिक्षा तल्लो लोवर सेकेन्डरीमा चाहिँ त्यसरी चाहिँ स्थानीय सरकारबाट नै अलि बढी जनसङ्ख्या भएको ठाउँमा चाहिँ त्यो खालको शिक्षाहरू लाग्ने खालका चाहिँ बजेटहरू यदि छुट्याइयो भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र त्यससँगै सिपमूलक तालिम अनि त्यसपछि व्यवहारिक तालिमहरू जस्तै शिक्षा मात्र नभएर ठ्याक्कै काम गरी खाने खालको चाहिँ तालिमहरू चाहिँ यो जनजाति युवाहरूलाई चाहिँ यदि प्रदान गरियो भने यो बजेटले त्यस्तो चाहिँ ठिक लाग्छ मलाई चाहिँ।
समाजवाद उन्मुख अर्थतन्त्र भनेको के हो? यसलाई गएर अहिले नेपाली शब्दकोशमा हेर्नुहोस् त। समाजवाद उन्मुख अर्थतन्त्र भनेको कसैको पनि निजी लगानी नहुने भन्ने हो। सबैको लगानी निजी लगानी नहुने, कुनै पनि निजी कम्पनी नहुने, जति पनि तपाईँको नेपालका जति पनि इन्डस्ट्रीहरू छन् सबै सरकारीकरण गर्ने भन्ने हो यो। अहिले नेपालमा लगानी नआउनुको मुख्य कारण भनेको संविधानको त्यही कुरा बाधक हो। अहिले हामी ग्लोबलाइजेसनमा छौँ। संसारभरिका इन्डस्ट्रीहरू नेपाल आएर विश्वको सबभन्दा ठुलो तपाईँको अर्थव्यवस्था भएको देश चीन उत्तरमा छ, सबभन्दा बढी जनसङ्ख्या भएको देश दक्षिणमा छ। यहाँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लिने बेला यिनीहरू संविधानमा के लेखिदिन्छन्? समाजवाद उन्मुख अर्थतन्त्र लेखिदिन्छन्। अनि अहिले लगानी नै नल्याऊ भनेर लेखिदिन्छन्। अनि मान्छे आएर लगानी गर्छ। अन्तर्राष्ट्रिय कम्पनीले, इन्टरनेसनल कम्पनीहरूले त्यो त संविधानको धारा हेर्छ नि त। यो संविधानै गलत लेखे पहिला कुरा। यिनीहरू त कम्युनिस्ट बन्नु छ, किनभने त्यो मरिसकेका मार्क्स आउँछ कि देश बनाउँछ कि भनेर बस्ने हुन्, मरिसकेका लेनिन आएर देश बनाइदिन्छ कि भनेर दिवा सपना देख्ने नहुन्। तर अहिलेको अवस्था हिजो यही नीति तथा कार्यक्रममा स्पष्ट उद्देश्य के भएन भने सुरुमा समाजवाद उन्मुख अर्थतन्त्र भएको व्यवस्था गरिनेछ भनेर नीति तथा कार्यक्रममा आयो। तर पछाडिपट्टि फेरि के भन्यो, निजी लगानीलाई पनि अगाडि बढाइनेछ भने। अब यो कसरी हुन्छ? यो त दुईटा भाष्य परिणत गर्यो नि त। त्यो भए हुनाले यो अहिले नीति तथा कार्यक्रम चाहिँ के छ भने यो केपी शर्मा ओली कमरेडको उही पानी जहाज हो। यो ठ्याक्कै पानी जहाज, हे रेल अनि हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप जस्तै नीति तथा कार्यक्रम हिजो आयो। हामीले त्यसलाई स्पष्ट भनिसक्यौँ, पुरानो ढर्राको च्यातिएको कागज जस्तो, टोले गुन्डाहरूले आफ्नो क्षेत्र निर्धारण गर्नलाई बनाएको सम्झौताको खास्टो जस्तो। अनि एउटा अर्को लेखेछ नीति तथा कार्यक्रममा, यो हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेख्नु भएको छ? यस्तो लेख्न मिल्छ? अहिलेसम्म नीति तथा कार्यक्रम पढ्नु भएको छैन। नीति तथा कार्यक्रम भनेको देशको इकोनोमीको कुरामा जाने हो, यो कुनै राजनीतिक व्यवस्थाको लागि लेख्ने हो र? यहाँ लेखिया छ, हेर्नुहोस् यहाँ के लेखिया छ, समाजमा बेला बेला प्रकट हुने नकारात्मक सोचको दोहन गरी संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सिर्जना गर्ने पक्ष विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान सङ्घर्ष आन्दोलन ल्याएको दूरगामी महत्त्व उपलब्धता रक्षा गर्न यो सरकार दृढ छ भन्छ। यो नीति तथा कार्यक्रममा ल्याउने कुरा हो।
त्यसैले म आग्रह गर्न चाहन्छु, नीति तथा कार्यक्रम बेठिक छ भनेर भन्नुभन्दा त्यसभित्र गएर कसरी लागू गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, राष्ट्रिय गौरवको आयोजना मैले सुरुवात गर्नु भन्नुभयो। माओवादीहरू द्वन्द्वमै थिए। माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनेर सुरु गर्दाखेरि उहाँ द्वन्द्व गर्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि यो जो तामाकोशी जलविद्युत जुन छ त्यसको लागि बनाउनको लागि मैले सम्झिनुपर्छ, सदनभित्र रामशरण महत त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले बजेट छुट्याउनु भएन। यदि बजेट नछुट्यायो भने आत्मदाह गर्छु भने कान्तिपुरले बक्स न्युज बनाएर प्रकाशन भएको थियो। त्यसको भोलिपल्ट बजेट नभए पनि विद्युत प्राधिकरणसँग सम्झौता गरेर 26 करोड रुपियाँ मैले लिएको थिएँ। त्यो पत्र अहिले पनि मसँग सुरक्षित छ। त्यसले गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना अहिले कुनै राजनीतिक पार्टी विशेष नै हिजैको एउटा निरन्तर प्रक्रिया हो।
Indigenous Voice.
मानव युगमा प्रकृतिको बहुलता, कानूनी सक्रियता र शान्ति दक्षिण संवाद नामक अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। आदिवासीको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोरनिपको संयोजनमा आइसेट नेपाल आईआरसी रिभर्स परियोजना, अस्ट्रेलियाली विश्वविद्यालयको कानून संकाय र अकाउन्टेबिलिटी काउन्सिलको आयोजनामा सो सम्मेलन भएको हो। गत साता पाटनको यलमाया केन्द्रमा भएको सो सम्मेलनमा दुई वृत्तचित्र प्रदर्शन गरिएको थियो। साथै नवीकरणीय ऊर्जा संक्रमणमा आदिवासी जनजातिहरूको अधिकार नामक प्रतिवेदनको विमोचन गरिएको थियो। सो अवसरमा वातावरणीय कानूनमा विश्वव्यापी आदिवासी आन्दोलनको भूमिका, आदिवासी कानून व्यवसाय र प्राकृतिक स्रोतमा आधारित विकास परियोजना सम्बन्धी छलफल भएको लाहोरनिपका कार्यक्रम संयोजक दुर्गा याम्फुले जानकारी दिनुभएको छ। सम्मेलनमा इन्डोनेसिया, कम्बोडिया, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, कोलम्बिया र नेपालका आदिवासी कानून व्यवसायीहरूको सहभागिता रहेको थियो। साथै समापन सत्रमा कोलम्बियाको आदिवासी न्यायाधीश वेल्किस इस्क्वेड्रो टोरेससँग छलफल भएको थियो।
Indigenous Voice.
Nepal Sherpa महिला संघको तेस्रो महाधिवेशनबाट थाक्ची शेर्पा निर्विरोध निर्वाचित हुनुभएको छ। शनिबार राजधानीमा सम्पन्न महाधिवेशनबाट थाक्ची निर्वाचित हुनुभएको हो। महाधिवेशनबाट संघको उपाध्यक्षमा मन्जु शेर्पा र लाक्पादिकी शेर्पा छानिनु भएको छ। यसैगरी महासचिवमा डोलकार शेर्पा, सचिवमा सरस्वती शेर्पा र कान्डु शेर्पा निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा छिरिङ गेल्मो शेर्पा र सदस्यहरूमा आङफुली शेर्पा, शान्त शेर्पा, टुका छेकी शेर्पा, लाक्पादिकी शेर्पा र मेन्दा शेर्पा निर्वाचित हुनुभएको छ। यसअघि संघको महाधिवेशनको उद्घाटन पूर्व सभामुख ओन्सरी घरती मगरले गर्नुभएको थियो। उहाँले कार्यक्रममा सम्बोधन गर्नुहुँदै शेर्पा महिलाहरूले आफ्नो समुदाय र महिलाहरूको अधिकारलाई स्थापित गराउन राजनीतिक ज्ञान हुनुपर्ने बताउनुभयो। उहाँले आदिवासी महिलाहरूको अवस्था आफ्नो घरमा र समुदायमा बलियो रहे पनि राज्यको पहुँचमा कमजोर रहेकोले अझै पनि आदिवासी महिलाहरू पछाडि परिरहेको बताउनुभयो।
हामीले संविधान सभा संविधान लेखिँदै गर्दाखेरि कसरी सङ्घर्ष गर्यौँ भन्ने यहाँ चाहिँ हामी जिउँदा साक्षीहरू हौँ, जिउँदा साक्षीहरू हौँ। दुई पटक संविधान सभाको निर्वाचन भएर बल्ल चाहिँ संविधान घोषणा भयो। किन पहिलोमा घोषणा भएन होला त? किन भएन भने त्यहाँ आदिवासी जनजातिको अधिकार चाहिँ 100मा भन्दिनँ, 90% आदिवासी जनजातिको अधिकारहरू सेक्युर थियो। त्यसैले एक मात्रै कारण भन्छु मैले त्यो, त्यसैले त्यो संविधान फेल गरियो र दोस्रो संविधान सभाको गरियो। त्यसपछि त्यतिखेर चाहिँ संविधान सभाका पक्षधरहरू धेरै कमजोर भयो र त्यो चाहिँ घोषणा गराइयो। दोस्रो संविधान सभाको पनि म प्रत्यक्षदर्शी हुँ। त्यतिखेर पनि के गरियो भने संविधानमा चाहिँ लेख्नुपर्ने कुरा त हामीले पहिलो संविधान सभाले लेखिसकेको थियो, तर त्यसमा चाहिँ कसरी चाहिँ यो आदिवासी जनजातिको अधिकारहरू फाल्न सकिन्छ भन्ने काम मात्रै भएको हो दोस्रो संविधान सभामा। म प्रत्यक्षदर्शी हुँ। त्यसरी चाहिँ हामीमाथि चाहिँ गला रेटियो र हामीलाई चाहिँ संविधान सभाबाट हाम्रा अधिकारहरू चाहिँ धेरै कुराहरूमा चाहिँ वञ्चित गरिएको छ। यद्यपि पञ्चायतकाल बहुदलीय व्यवस्थामा बनेका संविधानहरूभन्दा यो संविधान धेरै नै प्रगतिशील छ र धेरै हाम्रा इस्युहरू यसमा छन्। म यो तपाईहरूलाई भन्न चाहन्छु। र आज पनि हामीसँग चाहिँ भाषाको मान्यता छैन, वेशभूषाको मान्यता छैन। देख्नुहुन्न ठुल्ठुला नेताहरूले पनि सुरुवाल दौरा लाउनु परेको, लाउनु पर्यो नि त। किन लाउनु पर्यो होला? शेर्पाको के भन्नुहुन्छ पुरुषहरूको ड्रेसलाई? छुवा लगाएको भए पनि हुन्थ्यो नि, हुँदैन थियो र? त्यो पनि त नेपाली पोसाक हो। संविधानले त यो देशमा बस्ने सबै जात जातिहरूको पोसाकलाई राष्ट्रिय पोसाक भनेको छ नि त, राष्ट्रिय पोसाक भनेको छ। किन लाइएन होला भन्दा त्यस्ता बाध्यताहरू छन्, त्यस्ता मनोविज्ञानहरू छन् र संविधानमा भएको अधिकारलाई पनि कटौती लगातार लगातार गर्नुपर्छ भन्ने दृष्टिकोणबाट यो देश चलेको छ। संस्कार संस्कृतिको हिसाबले त आज पनि तपाईँले हेर्नुभयो भने संस्कार संस्कृतिको हिसाबले कुनै पनि राजनीतिक दलको होस् या कुनै पनि अरू चाहिँ कुनै सङ्घ संस्थाको कार्यक्रममा तपाईँ जानुहोस्, हिन्दू संस्कार, हिन्दू संस्कृति, हिन्दू धर्मको स्तुति गानबाट सुरु हुन्छ। म चाहिँ यहाँ चाहिँ सास फेर्छु। यद्यपि म कुनै धर्म मान्दैन, म सबै धर्मलाई सम्मान गर्छु, जहाँ न्याय होस् अन्याय नहोस्। जसरी आज तपाईँहरूले सम्मेलनको उद्घाटन गर्दाखेरि आचार्यले यहाँ चाहिँ शुभकामना दिनुभयो, यो तपाईँहरूको धर्म पनि हो, संस्कृति पनि हो। यसको मान्यता नहुने, यसको कहीँ सम्बोधन हुन नहुने। यदि हिन्दू धर्मको भजन गाइन्छ भने बुद्ध धर्मको पनि गाइयोस् न। तपाईँ हामीले खोजेको यति होइन, हामीले कुनै पनि जातिवादी कुरा गरेको छैन, हामीले जातीय समानताको कुरा गरेको हो। कुनै पनि जात कसैभन्दा कसै ठुलो, मान्छे मान्छे पनि ठुलो र सानो हुन्छ र काटे रगत आउने हो नि। मान्छेको त दुईटा मात्रै जात हुन्छ नि त, एउटा महिला एउटा पुरुष लिङ्गको आधारमा, अरू त सबै बराबर हो। तर किन विभेद? यो विभेदको अन्त्य होस् र हामी सबै बराबर। नेपालमा बस्ने नेपालीहरू कोही अछुत होइन, कसैलाई अवहेलना गर्न पाइन्न, कसैलाई पछाडि पार्न पाइन्न। अहिले मलाई कस्तो लाग्छ भनेपछि हामीले जसरी चाहिँ यो देशको रक्षा गर्यौँ, हाम्रो बाबुबाजेले जसरी यो देशको रक्षा गर्यो, म घोषणा गर्न चाहन्छु हिमालको सबैभन्दा कसैलाई माया छ भने तपाईँ शेर्पाहरूलाई छ। अनि त्यो शेर्पा भूगोललाई सम्बोधन गरौँ न भनेर अघि चाहिँ यहाँ चाहिँ भन्नुभयो वक्ताज्यूहरूले, शेर्पालुङ चाहियो या शेर्पा स्वायत्त प्रदेश चाहियो भन्दाखेरि के अन्याय बोल्यौँ त? त्यहाँको बाहुन छेत्री, त्यहाँको मगर राई लिम्बूलाई लखेट्ने कहिल्यै भनेका छैनौँ। हाम्रो मनोविज्ञान, हामीले सबैभन्दा योगदान गरेको ठाउँहरू चाहिँ हाम्रो भन्ने पहिचान पाऊँ मात्रै भनेको हो, अरू केही पनि होइन।
कार्यक्रमका अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले बाहिरी समुदायले आदिवासी महिलाहरूलाई गरिने परिभाषा गलत रहेको बताउनुभयो। उहाँले आदिवासी महिला र यसभित्र पनि शेर्पा महिलाहरू घर परिवारमा मात्र नेतृत्व लिने बलियो देखिए तापनि राज्यको हरेक तह र तब्कामा पछाडि परिरहेको बताउनुभयो।
मैले शेर्पा महिला सङ्घ मात्रै गरेन, मेरो घरको काम, मेरो सासू 7 वर्ष प्यारालाइसिस भयो, मेरो सासूको सेवा गरेँ, मेरो आमा 16 वर्ष मसँग बस्नुभयो, आमाको सेवा गरेँ। त्यसै गरी यो शेर्पा महिला सङ्घको यदि म शेर्पा महिला सङ्घ गठन भएन भने निमी शेर्पा भनेर चाहिँ त्यो प्रशासन अथवा कुनै पनि मान्छेहरूले चाहिँ टेर्दैन होला। तर नेपाल शेर्पा महिला सङ्घ निमी शेर्पा भनेपछि सडकदेखि लिएर सडकमा परेको शेर्पा महिलादेखि लिएर हस्पिटलमा भएको महिलादेखि लिएर जाँड खाएको महिलादेखि लिएर आज यहाँ पनि कतिवटा पीडित महिलाहरू हुनुहुन्छ हैन। हामी अब महिलाहरूको केसहरू अर्काको अगाडि भन्नु पनि नसक्ने हैन। थुप्रो शेर्पा महिलाहरू आफ्नै परिवारबाट चाहिँ तपाईँको पीडित भएको छ। त्यो कुराहरू हामीले समाजमा भन्नु सक्दैन, तर मैले गरेर देखाएको छु। जसले अपराध गर्छ त्यसलाई जेल जानुपर्छ भनेर जेलमा पनि मैले शेर्पाहरूलाई राखेको छु। किनभने यो महिलाको अधिकारको लागि म लड्छु भनेर आएपछि मैले धेरै सङ्घर्ष गरेँ र म सफल भएको छु। म आज जे भएको छु निमी शेर्पा भने एउटा हिमाल चढेर नेपालको पहिलो महिला भनेर मैले नुप्चे आरोहण गरेर 42 सालमा अन्तर्राष्ट्रिय सामान्य ज्ञानमा मेरो नाम दर्ता गर्नु पाएँ। त्यो एउटा मेरो पहिचान हो। अर्को नेपाल शेर्पा महिला सङ्घको अध्यक्ष भएको नाताले गर्दा चाहिँ मैले धेरै महिलाहरूलाई चाहिँ पीडित महिलाहरूलाई चाहिँ सेवा गर्ने मौका पाएकोले गर्दा म निमी शेर्पा भनेर समाजमा हिँड्यो भने मलाई त्यस्तो सर्टिफिकेट त्यस्तो चाहिँदैन, जसले पनि मलाई प्रष्ट चिन्छ। त्यो कारणले गर्दा जीवनमा मान्छेले जन्मेपछि एक दिन मर्नुपर्छ हैन। यदि सम्पत्ति मात्रै कमाउने भन्दा म टुरिज्ममा काम गरेको मान्छेले जे भने पनि मैले धेरै सङ्घर्ष गरेर कुल्लीबाट बोकेर चाहिँ म डाइरेक्टर भएको मान्छे हो। म शेर्पा महिलासँग मात्रै चलाएको होइन। हामी महिलासँग यति पैसा छैन भने हामीले समाजसेवा गर्नु सक्दैन। जुनसुकै राजनीतिक पार्टीमा पनि हामी एकबद्धता भयो भने हामीले एउटा अधिकार जमाउँछ र हामीले आन्दोलन गर्दा साँच्ची भन्नुपर्दा आन्दोलन गर्दा मेरो आन्दोलन गर्दा वो कुरा कहानी सुनाउनु पर्दा जो पीडित महिला हो नि, जसले मलाई सहयोग गर्छ नि हो त्यो महिलाहरू मात्रै आउँछ क्या। अरू महिलालाई चासै छैन, मेरै गाडी छ मेरै घर छ किन शेर्पा महिला सङ्घ चाहियो भन्छ। तर जसलाई घरबाट निकालेको छ, जसलाई पेटमा बच्चा बोकेर चाहिँ घरबाट निकाला गरेको छ, त्यो शेर्पा महिला सङ्घ कहाँ हो भनेर खोजेर आउँछ। अनि मैले भनेको बेला उहाँहरू चाहिँ आउनुहुन्छ क्या। तर शेर्पा महिलाहरूमा राजनीतिक चेतना चाहिँ अलि आउनु पर्यो हैन। हामी अधिकार जनजातिहरू सबै अधिकार खोज्दाखेरि शेर्पा महिलाहरू सबै मनी गरेर बस्छ, कहाँ हुन्छ त?
कार्यक्रममा संविधान सभा सदस्य आङ दावा शेर्पाले महिला अधिकारका लागि महिलाको व्यक्तित्व विकास र क्षमता विकाससँगै महिला नेतृत्व उत्थानमा महिला संघले भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
चाहिँ एउटा एक जाति, भाषा, धर्म र संस्कारको चाहिँ जुन त्यसबाट प्रभावित संविधान र कानुनले प्रभावित भइसकेको पितृसत्तात्मक सोचले घर गर्दै गरेको आदिवासी महिलाहरूको अवस्था र पितृसत्तात्मक सोचको कारणले त्यहाँ पनि महिलाहरूको छुट्टै सङ्गठनको आवश्यकता महसुस भएर हामीले महिला सङ्घ गठन गरौँ भनेर त्यहाँ सम्मेलन गऱ्यौँ। पछि त्यसलाई सङ्घ होइन महाधिवेश, यसलाई चाहिँ महासङ्घमा लैजानुपर्छ भनेर महासङ्घ गठन के अरे महासङ्घ गठन गर्छौँ भन्यौँ। तर त्यसको लागि 7वटा चाहिँ महिला सङ्गठनहरू चाहिने रहेछ। अनि 7वटा महिला सङ्गठनमा कसले सक्छ भन्दै गर्दाखेरि अहिले हाम्रो भमकुमारी गुडा चाहिँ दिदीहरूलाई प्रत्यक्ष थाहा छ, हामी सक्छौँ भनेर हामीले शेर्पाको पनि शेर्पा महिला सङ्घ हुन्छ भनेका थियौँ। यता शेर्पा सङ्घसँग कुरा गर्दै गर्दाखेरि शेर्पाहरूको महिला सङ्घ गठन गरौँ भन्दाखेरि कृपा दाई यहीँ हुनुहुन्छ, ठट्टा ठट्टामा उहाँले हामी शेर्पाहरूमा त कहाँ महिला पो पुरुषहरू पो पीडित छ, महिलाहरू के अरे हामी पुरुष के अरे यो चाहिँ महिलाले किन सङ्घ चाहियो भन्नुहुन्थ्यो। तैपनि एउटा विभाग चाहिँ गठन गरौँ भनेर शेर्पा सङ्घ अन्तर्गत हामीले 57-58मा एउटा महिला विभाग गठन गऱ्यौँ। त्यो अहिले म यहाँलाई एउटा श्रद्धा, उहाँलाई श्रद्धा सुमनपूर्वक श्रद्धाञ्जली व्यक्त गर्दै सम्झन चाहन्छु। आइपासी शेर्पा हाम्रो चाहिँ पूर्व वाणिज्य तिब्बतको लागि पूर्व वाणिज्य दूत आङडेनी शेर्पाको श्रीमती, उहाँ स्वर्गरोहण भइसक्नु भएको छ। आज उहाँहरू हामी माझ हुनुहुन्न। उहाँप्रति म उहाँलाई ओम मणि पेमे भन्दै यो सङ्गठन, यो महिला सङ्गठन गर्नको लागि उहाँको पनि साथ सहयोगको ठुलो चाहिँ योगदान थियो। त्यसै गरी अहिले नेपाली शेर्पा हाम्रो आइछिङ लमु, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँको पनि ठुलो सहयोगले हामी तिनजनाको समितिले, शेर्पा सङ्घको एउटा चाहिँ महिला विभागको समितिले एउटा चाहिँ अब महिलाहरूको भेला गरौँ भनेर भेला गऱ्यौँ र त्यो भेलाबाट हामीले चाहिँ घर घरमा चाहिँ घर घरमा चाहिँ उहाँलाई के अरे उपस्थितिको लागि अनुरोध गऱ्यौँ र तिब्बत होटलमा एउटा चाहिँ महिला भेला गऱ्यौँ, पहिलोपटक महिला भेला गऱ्यौँ र त्यो भेलाबाट चाहिँ हामीले के अरे यो शेर्पा महिला सङ्घ जन्मियो। र त्यसरी एउटा त्यो बेलामा घर घरमा ढकढगाएर, त्यो बेला सबैको घर घरमा अहिले मोबाइल पनि थिएन, फोन थिएन, घर घरमा ढकढगाएर आउनुभएको अहिले आइछिङ लमु यहीँ हुनुहुन्छ। त्यसरी चाहिँ उहाँलाई चाहिँ उपस्थितिको लागि आग्रह गर्नुभएको एक दुईजना यहाँ अरू पनि देख्छु। त्यसरी भेला गरेर यो चाहिँ हारगुहार गरेर चाहिँ तिब्बत होटलमा त्यति बेला 30-35 जना जम्मा हुनुभएको थियो।
यसैगरी आचार्य नुर्बु शेर्पाले शेर्पा महिलाहरूको अवस्था घर समुदायमा राम्रो भए पनि समग्र नेपाली समाजमा चुनौती रहेको बताउनुभयो। उहाँले अवसरका कुरामा गैर आदिवासी महिलाहरूको तुलनामा आदिवासी महिलाहरू निकै पछाडि रहेको भनाइराख्नुभयो। सोही अवसरमा पूर्व मन्त्री कृपा शेर्पा, पूर्व सांसद जीप छिरिङ शेर्पा, नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङ्काजी शेर्पा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी उपाध्यक्ष कमला भट्टाचन लगायतले शुभकामना दिनुभएको थियो।
Indigenous Voice.
नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको पार्टी एकीकरण भाँडिएको छ। सर्वोच्च अदालतका एकजना शाखा अधिकृतले अनाधिकृत रूपमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई थुनामा पठाउने पत्र प्रहरीलाई लेखेपछि हुन लागेको एकीकरण भाँडिएको हो। यसैसाथ बुधबार उन्मुक्ति र जनमत पार्टी बीच पार्टी एकीकरणका लागि समय निर्धारण भएको थियो। दुवै पक्षका नेता तथा कार्यकर्ता नेपाल प्रज्ञा प्रतिष्ठानमा पार्टी एकीकरणका लागि भेला हुँदै गरेको समयमा सोही अनाधिकृत पत्रका आधारमा चौधरीलाई पक्राउ गरी कारागार पठाएपछि पार्टी एकीकरणका लागि भेला भएका नेता कार्यकर्ताहरू सरकार विरुद्ध आक्रोशित हुँदै नाराबाजीमा उत्रिएका थिए। सर्वोच्चका शाखा अधिकृत महिमान सिंह विष्टले रेशमलाई पक्राउ गरी थुनामा राख्न कारागार कार्यालय दिल्ली बजारलाई सम्बोधन गरी पत्राचार गरेका थिए। सो पत्रको प्रहरी महानिरीक्षकलाई पनि बोधार्थ दिएको थियो। सोही पत्रका आधारमा रेशम चौधरीलाई पक्राउ गरी करिब 5 घण्टा दिल्ली बजार स्थित कारागारमा राखिएको थियो। महान्यायाधिवक्ताको कार्यालयको सक्रियतामा सर्वोच्च अदालतले पत्राचार सम्बन्धी छानबिन गर्दा अनाधिकृत पत्राचार भएको ठहर भएकाले पत्राचार गर्ने विष्टलाई प्रहरीले पक्राउ गरेको थियो। विष्ट अहिले अदालतको अनुमतिमा थुनामा राखिएको छ। टिकापुर घटनामा संलग्न भएको मुद्दामा नागरिक उन्मुक्ति पार्टीका संस्थापक चौधरी राष्ट्रपतिको निर्णय बमोजिम आम माफी पाएर केही महिना अगाडि जेल मुक्त हुनुभएको हो। संघीय संसद र सुदूरपश्चिम प्रदेशमा समेत उपस्थिति रहेको दुवै दलको एकीकरणपछि मजबुत पहिचानवादी शक्ति बन्ने सम्भावना रहेकाले एकीकरण भाँड्नकै लागि कृत्य पत्राचारको अभ्यास भएको टिप्पणी भइरहेको छ। सो प्रकरणपछि अनिश्चितकालीन रूपमा एकीकरण स्थगित भएको छ।
यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
Indigenous Voice.
विश्वव्यापी जलवायु सङ्कटका कारण सोलु दुधकुण्डका स्थानीयवासीले शास्ति बेहोरिरहेका छन्। सबैतिर जलवायु परिवर्तन सङ्कट विरुद्ध कार्यक्रमहरू सञ्चालन भइरहँदा सोलु दुधकुण्डमा भने कुनै पनि कार्यक्रम नभएको स्थानीयले गुनासो गरेका छन्। आदिवासी शेर्पाको थाकथलो रहेको सोलु दुधकुण्डबाट हाम्रा सहकर्मीको यो रिपोर्ट।
नेपालको उच्च हिमाली जिल्लाको स्थानीय तहमध्ये सोलु दुधकुण्ड नगरपालिका पनि एक हो।
विश्वको सर्वोच्च शिखर सगरमाथा प्रवेशद्वारमा रहेको सोलु दुधकुण्ड नगरपालिका प्राकृतिक स्रोत तथा जैविक विविधताले भरिपूर्ण रहेको छ। तत्कालीन लोदिङ, तामाखानी, सल्लेरी र गारमा गाविस जस्ता पर्यटकीय क्षेत्रहरू मिलाएर यो नगरपालिका सोलु जिल्लाको सदरमुकाम पनि हो। यहाँ जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेका छन्। सोलु दुधकुण्डमा बौद्ध गुम्बाहरू, छोर्तेन लगायत मन्दिर र पर्यटकीय स्थलहरू प्रशस्तै रहेका छन्। वास्तवमा यो नगरपालिका पैदल पर्यटकहरूको सङ्गम स्थल पनि हो। यस नगरपालिकाको जुनबेसी भएर अहिले पनि हरेक दिन दर्जनौं पर्यटकहरू हिमाल आरोहण तथा पर्यटकीय स्थलको आरोहणका लागि ओहोर दोहोर गरिरहन्छन्। उदाहरणका लागि जुनबेसीलाई लिन सकिन्छ।
अनि म चाहिँ यो अर्ग्यानिक सिमीहरू फलाएर त्यो पनि बेच्ने गर्छु ग्राहकलाई। यो चाहिँ ग्राहकले एकदम मन पराइदिनुहुन्छ अर्ग्यानिक सिमी, यहाँको एकदम लोकल एकदम फेमस सिमी हो।
अरू अरू पनि के के छ भने?
हजुर, यहाँ चाहिँ यहाँ उब्जनी हुने भनेको सिमी, उवा अनि गहुँ, मकै, आलु, फपर सबै हुन्छ हुनु चाहिँ। तर अहिले चाहिँ के भन्छ जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यस्तो पहिलाको जति चाहिँ फल्नु सकेको छैन, तैपनि अलिअलि फलिरहेछ। हजुर।
अब कस्तो छ टुरिज्मको अवस्था, कस्तो छ भने?
हजुर, टुरिज्म भन्नुपर्दा यो कोरोनाभन्दा अगाडि चाहिँ टुरिज्म राम्रो थियो, एकदम राम्रो थियो यहाँ। पछि कोरोना लकडाउन गर्दाखेरि टुरिस्टहरू अहिले पहिलाको जति छैन, पहिलाको जति चाहिँ छैन, तैपनि हल्का फुल्का अलिअलि आइरहेछ। अब अलिअलि आए पनि हामीले यहाँ के भन्छ कोही टुरिस्टहरूले अब भनेको जस्तो हामीले सेवा दिन सकेको छैन। अब हामीले सागसब्जीहरू पनि यो भनेको जति फलाउन नसक्ने, किरा जलवायु परिवर्तनको कारणले किराहरू पर्ने, विभिन्न असरहरू पर्ने, त्यसमा बोट उम्रिँदै गर्दाखेरि मर्ने त्यस्तो हुने भएकोले हामीले भनेको जस्तो सागसब्जीहरू फलाउन सकेको छैन, भने जस्तो खानेकुरो फलाउन सकेको छैन। त्यही भएर
खानेकुरा चाहिँ के के खान दिनुहुन्छ र उहाँको माग के छ?
उहाँहरूले पनि यो ठाउँमा आउनु भएपछि सकेसम्म अर्ग्यानिक नै खोज्नुहुन्छ। अनि त्यसमा अब जलवायु परिवर्तनको कारणले गर्दाखेरि पहिलाको जति फलाउन सकेको छैन। त्यही भएर चाहिँ अलिकति समस्या छ भनौँ न।
पर्यटकको सुविधाका लागि यही नगरपालिकामा फाप्लु एयरपोर्ट पनि चालु रहेको छ। त्यसो त सोलु जिल्ला आफैमा धेरै एयरपोर्ट भएको जिल्ला हो। यस सोलु दुधकुण्ड नगरपालिकाले पछिल्लो समयमा सबै क्षेत्रमा फड्को मार्न थालेको छ। कृषि, पर्यटन, सम्पदाको संरक्षण तथा पूर्वाधारको क्षेत्रमा धेरै कामहरू भएका छन्। पछिल्लो समयमा जलवायु परिवर्तनको प्रभावका कारण स्थानीयवासीहरू धेरै क्षेत्रमा प्रभावित छन्।
सोलुखुम्बु जिल्ला शेर्पा जातिको थाकथल्लो हो र विशेष गरेर यहाँ अरू समुदायभन्दा शेर्पा समुदायको बाहुल्यता बढिरहेको छ र यो जलवायु परिवर्तनले गर्दाखेरि अरू समुदायलाई जति असर परेको छ त्यति त्योभन्दा पनि बढी चाहिँ शेर्पा समुदायको महिला दिदीबहिनीहरूलाई धेरै असर परेको छ भनेर मलाई लाग्छ। किनभने यहाँ बसोबास गर्ने जाति नै शेर्पा समुदाय भएको र यहाँको चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि यहाँको पर्यटन व्यवसायहरू चाहिँ मा समस्या आएको, यहाँको मौसममा परिवर्तन भएको ले गर्दाखेरि पर्यटन व्यवसायमा असर पर्दाखेरि पर्यटन क्षेत्रमा काम गर्ने महिला दिदीबहिनीहरूलाई त्यत्तिकै असर परेको छ। त्यहाँ काम गर्ने पुरुष दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँको महिला दिदीबहिनीहरू घरमा एक्लै रहनु भएको र घर सम्हाल्न गाह्रो भएको छ। त्यसै गरेर यहाँ कृषि व्यवसाय गर्ने हुने दिदीबहिनीहरूलाई पनि मौसम परिवर्तनसँगै उत्पादन हुनुपर्ने जति पनि उत्पादन हुनुपर्ने थियो त्यो उत्पादन नहुँदाखेरि घर धान्नको लागि त्यत्तिकै समस्या रहेको छ। सँगसँगै तल्लो भेगमा चाहिँ रहनुहुने व्यवसाय गर्नु हुने महिला दिदीबहिनी, विशेष गरेर शेर्पा महिला दिदीबहिनीहरूको व्यवसाय पनि यो जलवायु परिवर्तनसँगै यहाँ आउने पर्यटनको सङ्ख्याहरू न्यून हुँदाखेरि चाहिँ त्यत्तिकै मात्रामा चाहिँ त्यो समुदायलाई त्यो व्यवसाय पनि खड्किएको अवस्था हुँदाखेरि यो जलवायु परिवर्तनले चाहिँ यहाँको दिदीबहिनीहरूलाई मात्र होइन सिङ्गो समुदायलाई नै धेरै असर परेको छ।
पर्यटन क्षेत्रकै सन्दर्भमा पनि स्थानीयले निकै समस्या बेहोरिरहेको सोलु दुधकुण्ड निवासीहरूले बताएका छन्।
अब यो क्लाइमेट चेन्जको सबभन्दा ठुलो असर भनेको चाहिँ उच्च हिमाली क्षेत्रमा बस्ने चाहिँ अब हामी शेर्पाहरूलाई नै असर पारिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो खेतीपातीमा पनि असर पारिराखेको छ भने त्यहाँको चाहिँ पानीको मूल सुकेर चाहिँ अर्को ठाउँमा देखा पर्ने अथवा चाहिँ भइराखेको पानीको मूल सुकेर चाहिँ सुक्ने, त्यसपछि चाहिँ अब पानी नभएपछि त त्यहाँ त बस्ती बसाल्ने कुरो भएन। त्यसैले चाहिँ अहिले हिमाली क्षेत्रमा चाहिँ यसको सबभन्दा ठुलो असर चाहिँ असरले गर्दाखेरि चाहिँ अब त्यहाँका चाहिँ युवाहरू पलायन भएर चाहिँ अब तल्लो तहतिर चाहिँ झर्ने क्रम सुरु हुने, विदेश पलायन हुने, त्यसले गर्दाखेरि चाहिँ हिमाली क्षेत्रमा यो क्लाइमेट चेन्जको सबभन्दा ठुलो असर चाहिँ हामी शेर्पाहरूलाई नै पारिराखेको छ।
टुरिज्म सेक्टरमा चाहिँ कस्तो परेको छ?
टुरिज्म सेक्टरमा चाहिँ यसले ठुलो असर पारिराखेको छ। विशेष गरेर पर्वतारोहीहरूलाई चाहिँ अब अहिले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ, यो नेचुरल हेजर्डको चाहिँ सबभन्दा ठुलो असर चाहिँ उच्च हिमाली क्षेत्रमा नै परेकोले त्यहाँ चाहिँ हिम पहिरो आउने, त्यहाँ चाहिँ माथिबाट ढुङ्गा खस्ने, आइस खस्ने, त्यसपछि चाहिँ जमिन भाँसिएर चाहिँ हिउँ भाँसिएर चाहिँ जाने, त्यसले गर्दाखेरि यो पर्यटन क्षेत्रमा पनि ठुलो असरहरू पारिराखेको छ। र विशेष गरेर चाहिँ अब सोलुखुम्बुको कुरा गर्नुहुन्छ भने अब अरू लोग्ने मान्छेहरू चाहिँ आरोहण र ट्रेकिङमा जाने, आइमाईहरूले चाहिँ त्यहाँको लजहरू, होटेलहरू, रेस्टुरेन्टहरू चाहिँ हिमाली क्षेत्रमा सञ्चालन गर्नुपर्ने। त्यसले गर्दाखेरि यसको असर चाहिँ विशेष गरेर हाम्रो शेर्पा महिलाहरूमा पनि यसले चाहिँ ठुलो असरहरू पारिराखेको छ। पानीको मूल सुकेपछि त टाढा ठाउँबाट ल्याएर गर्नु पर्यो। अब खेतीपातीको लागि पनि पानी नै चाहियो। अनि अर्को कुरो चाहिँ हाम्रो हिमाली क्षेत्रमा चाहिँ यो हिम नदीहरू चाहिँ पक्लेर ठुल्ठुलो हिमतालको रूपमा पैदा हुने र हिमालको हिउँ पक्लेर चाहिँ काला पत्थरको रूपमा चाहिँ परिणत भइसकेको छ। अब यो त्यसको अलावा पनि हाम्रो छिमेकी देशहरूको चाहिँ औद्योगिक धुवाँ चाहिँ धुवाँको मुस्लो माथि उडेर चाहिँ त्यो हावाले भगाउँदै चाहिँ त्यो हिमालमा नै ठक्कर खान आउँछ। त्यो चाहिँ एक किसिमको ब्राउन कलरको चाहिँ एकदम तातो बादल पैदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हिमालको हिउँहरू, हिम नदीहरू पक्लेर ठुल्ठुलो तालको रूपमा पैदा हुने अनि त्यो हिमताल फुटेपछि चाहिँ त्यसले हिमाली क्षेत्र मात्रै होइन, हिमाल, पहाड, तराई, मधेस, इभेन चाहिँ समुद्र सतहको देशहरू डुब्ने कारण चाहिँ यही क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको असरले नै पारिराखेको छ।
त्यसैगरी जलवायु परिवर्तनबाट पुरै शेर्पा समाज प्रभावित भएको नेपाल शेर्पा संघ जिल्ला सभापति मिङमार शेर्पा बताउनुहुन्छ।
जलवायु परिवर्तनले नेपाल सोलुखुम्बु जिल्लाको शेर्पाले पारेको असर त धेरै छन् होइन, तर मैले छोटकारीमा भन्दाखेरि अब यही छेउको कुरा गरौँ, मेरो वरिपरि कुरा होइन। अब वैशाखमा फुल्नु पनि गुराँस माघतिरै फुलिदिएको छ होइन। चैत वैशाखमा हुनुपर्ने हरियाली माघ फागुनतिरै हरियाली भइसकेको छ। र अर्को कुरा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि शेर्पाहरूलाई चौरी व्यवसायले पनि ठुलो असर पारेको छ। जुन चौरी व्यवसायको चरीचरण क्षेत्रमा हिजोको सिमसार क्षेत्रमा कुवा दाहरू थियो होइन, पोखरीहरू हुन्थ्यो, त्यो सुकेर चाहिँ अब चरीचरण गर्ने क्षेत्र त छ, त्यो पानी छैन। अर्को समस्या चौरी व्यवसायहरूको अब गर्भधारण कुरामा गर्भ तुइने, यो जलवायु परिवर्तनले मुख्य समस्या त्यो पनि हो। र अर्को समस्या भनेको सोलुखुम्बु जिल्लाको शेर्पाहरूलाई हिजोको दिनमा रैथाने बालीहरू लगाएर त्यसो बारबेर केही नगरे पनि मजाले चाहिँ पछि खानु पाउँथ्यो। अहिले चाहिँ जङ्गलमा चाहिँ त्यो बेमौसमी फलहरू हुने भयो, कोही वैशाखमै फल्ने भयो, कोही चाहिँ फागुनमै फल्ने भयो, सिजन अनुसार छैन। अनि त्यो बाँदर, मृग, दुम्सीहरूलाई त्यो पर्याप्त जङ्गलभित्र खाना पुगेको कुरा नपाएपछि त्यसले खोज्यो कहाँ, जुन शेर्पा समुदायकै जङ्गल हो, अब शेर्पा मात्रै होइन, राई, तामाङ यी जातिको चाहिँ बालीनालीले नोक्सान पार्यो। अर्को समस्या शेर्पा समुदायमा चाहिँ जुन अहिले शेर्पाको चाहिँ मुख्य चाहिँ कार्यक्षेत्र ट्रेकिङ क्षेत्र हो। हेर्नुहोस् है, ट्रेकिङ क्षेत्रमा तपाईँ घुमिरहनु भएको छ, त्यो चाहिँ जुन हिमालहरू कालो पत्थर, कालो बाहेक सेतो टुप्पो मात्रै देख्छ। त्यसले गर्दा पनि भोलिको दिनमा चाहिँ टुरिज्ममा पनि अलिकति रस आउने हो कि भन्ने कुरा हो। अर्को समस्या हाम्रो शेर्पा समुदायमा चाहिँ अब अघि नै भनिसकेँ, जुन हाम्रो चाडपर्वहरू हुन्छ, जुन हाम्रो चाहिँ कल्चरहरू हुन्छ, त्यो कल्चर चाहिँ हाम्रो चाहिँ समयअनुसार कल्चरहरू हुन्छ कि जुन कल्चर गर्दाखेरि त्यो समयले हामीलाई जहिले पनि पछाडि धकेलेको हुन्छ। र फागुनमा गर्ने कल्चरमा जुन जुन चिजहरू फुल्नुपर्ने, जुन जुन सामानहरू हुनुपर्ने, त्यो चाहिँ सबै पछाडि नै हामीभन्दा चाहिँ अगाडि नै गइसकेको हुन्छ। अब हामी चाहिँ अब यो लोसारको बेला अलिअलि फुल फुल्नेहरू लोसारभन्दा अगाडि फुलिसकेको हुन्छ। र हामी चाहिँ अब यो चाहिँ हिमाल पूजा गर्छौँ नि, अब यो बदोकतिर त्यो चाहिँ हाम्रो शेर्पा समुदायमा चाहिँ हिमाल पूजाले चौरी घोटालाले विशेष पूजा गर्छ। त्यतिखेर हिउँै हुँदैन, टुप्पो टुप्पोमा अलिअलि हिउँ हुन्छ, फेदमा हुँदैन। हेर्नुहोस् है, अब हामीले जे जे कल्चर छ कल्चरलाई पनि यो जलवायु परिवर्तनले असर गरेको छ, व्यक्तिले त असर गरो गरो, यो चाहिँ असर चाहिँ देशलाई होइन सिङ्गो राष्ट्रलाई नै असर गरेको छ। यसको लागि चाहिँ अब अहिलेसम्म त पहल त अलिअलि भएको छ, जुन समस्याको समाधानको निमित्त ट्रेनिङहरू त्यो सुधारको कुराहरू भइरहेको छ। तर अब यति हो कि मेरो चाहना चाहिँ यति हो कि अब डोजर ल्याएर बाटो बनाए जस्तो यो समस्या होइन, समाधान गर्न सकिँदैन। बिल्डिङ बनाए जस्तो समस्याको समाधान होइन, हेर्नुहोस् है। अनि अर्को कुरा चाहिँ अब बाटो बनाए जस्तो समस्या, पुल बनाए जस्तो होइन। यसले कसरी के गर्न सकिन्छ? यसको त मूल्य, यसको त त्यो जुन बनेपछि त्यो त्यसको मूल्य, त्यो क्राइट एरियाको अर्थतन्त्र हुन्छ नि, यसको त हामीले कन्सेप्ट सेम गर्न सक्दैन कि। त्यसकारण यसले राज्यले सानो कुराबाट, एकदमै सानो कुराबाट अगाडि बढाउन सक्यो, यो समस्याको समाधान भयो। तर यो चाहिँ अब हेऱ्यो, क्लाइमेट चेन्ज भयो भन्यो, यसो चाहिँ हिमाल हेऱ्यो, अनि पहाड हेऱ्यो, अनि चाहिँ खोला नाला हेऱ्यो, अनि यो समस्याको समाधान हुन सक्दैन।
कृषि क्षेत्रमा पनि त्यसैगरी प्रभावित रहेको स्थानीय कृषक आङनुरी शेर्पाले जानकारी गराउनु भएको छ।
सधैँ चाहिँ अब पुस माघमा त हिउँ पर्थ्यो, यसपालि अहिलेसम्म हिजो अस्ति 9 गते र 8 गते बेलुका अलिअलि त्यही आधा घन्टा पानी पऱ्यो, त्यति हो। त्योभन्दा अगाडि पानी परेन। जब चाहिँ यो असोजमा जब पानी रोक्यो त्यहाँदेखि पानी छैन।
पहिला तपाईँको बाजेहरूको पालामा त पर्थ्यो होला है?
पहिला त यत्रो यही हामी यहाँबाट हिउँ यत्रो यत्रो डुब्थ्यो। लामजुरबाट म ट्रेकिङ आउँदाखेरि लामजुरमा 4जना मान्छे हिउँमा डुबेर मरेको थियो। अहिले अब त्यस्तो छँदै छैन।
त्यसले गर्दा कृषि उत्पादन चाहिँ के घट्यो कि बढ्यो?
कृषि त अब यो गहुँ र ऊ आलु त त्यस्तै हुन्, अरू अरूमा चाहिँ अब यहाँ त पहाडी क्षेत्र पऱ्यो, अब यहाँ सिँचाइको व्यवस्था पनि छैन। अब सरकारले हेर्नु पनि कुरा आउँदैन, सरकारले हेर्दै हेर्दैन।
शेर्पा आदिवासीको थाँतथलो रहेको सोलु दुधकुण्ड आधुनिकता र परम्पराको सङ्गमका रूपमा हामी देख्न सक्छौँ। तथापि जलवायु परिवर्तन तथा अन्य आवश्यकताहरूका सन्दर्भमा स्थानीय तहको भने कम चासो रहेको भन्न सकिन्छ। क्यामेरामा शैलेश डङ्गोल र तेज किराँतीका साथमा सुजन सुनुवार, सोलु सल्लेरी।
Indigenous Voice.
सोलुको यो रिपोर्टपछि हामी लागौं झापातिर, जहाँ आदिवासी सन्थालहरूसित हामीले विशेष संवाद गरेका छौं। लोपोन्मुख तथा अति सीमान्तकृत सन्थालहरू स्थानीय चिया बगानमा ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने गर्दछन्। तर स्थानीय चिया बगानमा काम गर्ने सन्थाल श्रमिकहरूले न्यूनतम ज्याला नपाएको गुनासो गरेका छन्। संवादमा ट्रेड युनियन महासंघकी केन्द्रीय सदस्य राधिका मर्दी सन्थाल लगायतको यो आवाजलाई यहाँ जोड्न चाहन्छु।
चिया बगानमा रोजगारी अब सबैले पाएको छैनौँ। पहिला अब म चाहिँ यहाँको भनौँ न पहिल्यै बुहारी परेकोले अब मैले भेटाएँ होइन। अझै पनि कति बुहारीहरू हुनुहुन्छ, उहाँहरूको अब रोजगारै छैन, घरमै त्यतिकै सासूहरू ससुराहरू गर्नुहुँदैछ।
हजुर।
बुहारी खालहरू चाहिँ अब घरमै हुनुहुन्छ।
छोरी खाल अथवा छोरा खाल चाहिँ जानुहुन्छ?
छोरा खालहरू पनि अब अहिले त अब यसो पहिला चाहिँ अब नागरिकताहरू थिएन, घरमै अब बसिन्थ्यो होइन। अहिले चाहिँ अब नागरिकताहरू बनेर विदेशहरू जानुभएको छ, त्यसरी जानुभयो।
ए
छोरी खालहरू त अब बिहे गरेर गइहाल्नु भयो होइन। बुहारी खालहरू चाहिँ अहिले बेरोजगारै हुनुहुन्छ।
होइन, मैले तपाईँ ट्रेड युनियन महासङ्घमा आबद्ध हुनुभएको नाताले खास गरिकन चिया बगानको सन्दर्भमा मैले कुरा गर्न खोजेको होइन।
हजुर
चिया बगानमा सन्थाल आदिवासीहरूले रोजगार पाउनेहरूले अब रोजगार प्रवेश गर्न पनि तपाईँको कुरा अनुसार यहाँको चिया बगानमा काम गर्न पनि नागरिकता चाहिँदछ होइन, त्यो एउटा समस्या हुने भयो।
हजुर हजुर हजुर।
अर्को चाहिँ त्यहाँ चाहिँ समस्या के छ जिफनको आँखाबाट हेर्दाखेरि?
धेरै नै समस्या छ नि सर। अब के अरे अब सरकारले तोकिदिएको जेलाहरू होइन, हामी हजुर न्यूनतम जेला अहिलेसम्म पाएको छैनौँ।
न्यूनतम ज्याला।
हामी यहाँनिर दुईवटा अब सँगै काम गर्ने चाहिँ छौँ, तर जेला चाहिँ दुईवटा पाइरहेको छौँ। अब हामी नियुक्ति पाउनेहरूलाई सरकारले तोकेको जेला पाइरहेको छौँ।
र के अरे नियुक्ति नपाउनेहरू चाहिँ अस्थायी र थायी हुन्छ हैन बगानमा।
अँ।
अनि मौसमी उहाँहरू चाहिँ अब मौसमी अस्थायीहरूले चाहिँ अहिलेसम्म सरकारले तोकेको ज्याला पाउनु भएको छैन। काम चाहिँ हामीले बराबर गर्ने हो। अब जस्तो बगानमा भयो ठेका हुन्छ, पत्तीको पत्ती काट्दाखेरि ठेकाको काम हुन्छ हैन। अनि त्यो 31 किलो ठेका छ अहिले हाम्रो यो प्रयासमा चाहिँ 31 किलो पुर्यायो भने चाहिँ अब हाम्रो चाहिँ 500 रुपियाँ बस्छ।
ए, अझै हाम्रो दर्शकलाई बुझाउनु, 31 किलो भनेको चियापत्ती 31 किलो टिप्नु एक दिनमा निकै।
हजुर हजुर हजुर, एक दिनमा 31 किलो ठेका पुर्याउनु पर्छ। त्यो 31 किलो काटेर एकजनाले अनि त्यो 31 किलो पुर्यायो भने चाहिँ हाम्रो 500 रुपियाँ हाजिरा बस्यो।
सबै कि एकजनाले?
त्यहाँदेखि जति काट्न सकिन्छ त्यो चाहिँ 2.5 रुपियाँ केजी हिसाबले पाइन्छ हिसाब। तर उहाँ अब अझै सँगै काम गरिराखेको छौँ, अस्थायीहरूले चाहिँ त्यो ज्याला पाउनु भएको छैन।
अस्थायीले चाहिँ कति पाउने?
435 छ।
435।
हजुर।
त्यस्तो अस्थायी र अनि स्थायीमा के किन विभेद भएको त्यस्तो?
अब पाउनुपर्ने त समान ज्याला हो। अब अहिले हामीसँग अब कति म पनि अब केन्द्रीय अध्यक्ष पनि भएर होइन कति अब साहुसँग लड्नु खोज्यो, अब के भन्नुहुन्छ, अब म सक्दिनँ, थाईलाई मात्रै काम दिन सक्छु, उहाँहरूलाई अब समान ज्याला चाहिन्छ भने म मिसिन ल्याउँछु भन्ने कुरा गर्नुहुन्छ, मिसिनले काट्न लाउँछु भन्नु, मिसिन ल्याउनुहोस् न त कसरी काट्नुहुन्छ, अब काट्न सक्नु पनि पर्यो नि होइन।
हजुर।
अनि अब हामी सँगै काम गरिरहेको छौँ, पसिना उत्तिकै बगिरहेको छ, उत्तिकै 8 घन्टै खट्नुपर्छ हो, समान कामको समान ज्याला पाउनुपर्छ। तर हामीले चाहिँ थाईले चाहिँ अब के अरे छुट्टीको पैसा पाउँछौँ होइन, दसैँ बिदाको भयो, अनि अब हिजो अस्ति होलीको बिदा भयो, त्यहाँ सार्वजनिक बिदाको पैसाहरू पाउँछौँ।
ए
अस्थायीहरूले चाहिँ त्यस्तो केही पनि पाउनुहुन्न। हाम्रो थाईको चाहिँ अब सन्चो कोषहरू पनि काटिन्छ होइन, उहाँहरूले चाहिँ केही पाउनुहुन्न।
ए
तर ज्याला चाहिँ समान दिनुहोस् भन्छौँ। त अझैसम्म अब साहुहरूले केही कसैले कुनै पनि बगानमा अहिले के अरे थाई र अस्थायीको समान ज्याला छैन।
हजुर, महिला र पुरुषको चाहिँ के विभेद छ कि?
अब धेरै छ नि, ज्याला चाहिँ जे होस् समानै छ।
अँ।
काम चाहिँ अब पुरुषहरूले दबाई हान्ने कामहरू गर्नुहुन्छ, अनि ठुलो जुन जस्तो बगानमा नाला हुन्छ, नाला काटेको हुन्छ, त्यो नालाहरू सफा गर्नुहुन्छ उहाँहरूले चाहिँ, अब पानी लाउने कामहरू गर्नुहुन्छ।
त्यो त्यहाँ।
हामी चाहिँ अब यो चियालाई फाँड्ने पुरुष महिला अहिले सबैले गर्थ्यौँ, अहिले चाहिँ अब पुरुष यहाँ धेरै हुनुहुन्न, 3-4 जना हुनुहुन्छ। त्यस कारणले बाहिरबाट जे होस् भारतबाट बोलाएर अहिले मिसिन पाउँदो रहेछ कि यो चिया कटिङ गर्नलाई चाहिँ।
हजुर।
मिसिन ल्याउनु भयो अनि मिसिनले कटाउनु भयो। पहिला चाहिँ हामी महिला पुरुष सबैले स्किप हान्थ्यौँ।
जस्तो अब यो चिया बगान जहाँ स्थापना भएको छ, यो पहिला त आदिवासीहरूकै भूमि हो होइन?
हजुर हो,
अब त्यहाँ वरिपरिको आदिवासीहरूलाई पहिलो रोजगारीको लागि पहिलो प्राथमिकता दिने अर्थात् केही गर्ने भन्ने कुराहरू चाहिँ नीतिहरू छ, अर्थात् मजदुरहरू जो जो पनि बन्न सक्छन्।
हजुर अँ।
सन्थालहरू चाहिँ कति छन् त्यहाँ?
यहाँ धेर जस्तो सन्थालै छौँ यो प्रयासमा चाहिँ।
धेरै जसो।
हजुर, एकजना तामाङ हुनुहुन्छ होइन, एकजना खवास, एकजना घिमिरे अनि एकजना राजवंशी, अरू सबै हामी सन्थालै यही गाउँको मात्रै छौँ, बाहिरबाट हुनु।
कति जति होला मजदुर?
अहिले चाहिँ 22 जना छौँ हामी।
ए।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश रचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.